सोलुखुम्बु स्थायी घर भएकी मुगा नेपाली नामक 15 वर्षीय बालिका काठमाडौँको बस पार्कदेखि साउनको 27 गते हराएकी छिन्। दर्शकवृन्द नमस्कार, म मिलन खालिङ। आज तपाईहरुको माझमा मैले एउटा यो दुखद भिडियो सार्वजनिक गर्दैछु। दर्शक,
मलाई चाहिँ यस्तो अपहरण भन्नाले अब उसँग मोबाइल पनि छैन पहिलो कुरा हैन, यहीँ गेटमा बसिराखेको थियो अरे, उभिरहेको थियो अरे, अनि यो माथिल्लो कोठामा गएर तल झरेर उभिरहेको थियो अरे। म आउनुभन्दा अलिकति अगाडि मात्रै निस्किया रहेछ त्यो पूजा।
सोलुखुम्बु गाउँदेखि माघमा भागेर काठमाडौँ आउँछिन् र गाउँकै एकजना दिदीको सहारामा साउनको 27 गतेसम्म यहीँ एउटा कोठामा बस्दै आएकी थिइन्।
कसैले बेच्यो होला भन्छ, हरेक भन्छ। मेरो बच्चा र ऊ मैले एउटा गरेर राखेको हो। गाली हुन्थ्यो होला एउटा घरमा बसेपछि, गाली चाहिँ मैले गर्थेँ, किनभने घरमा सुग्घर सफाइ गर, कामबाट आउँदा म थाकेको हुन्थेँ, गाली त भइ नै हाल्छ एउटा घरको अगाडि।
र साउनको 27 गते बिहानको 7 बजेदेखि 11 बजेको बीचमा कोही कसैको सम्पर्क नगरिकन हराउँछिन्। र यहाँ कुरा अलिकति गम्भीर रहेको छ दर्शकवृन्द। आफैसँग बस्ने दिदीलाई समेत सम्पर्क नगरेर भाग्छिन् अथवा कहाँ जान्छिन् कोही कसैलाई थाहा हुँदैन। मुगा नेपाली हराएको कारणले दुई परिवारबीच झगडा सिर्जना भएको छ। हराएको मुगाको परिवारले भन्नुहुन्छ यहाँको दिदीलाई कहाँ लगेर बेच्यौ, के गर्यौ भन्नुहुन्छ। र यहाँको दिदी भन्नुहुन्छ म निर्दोष छु, मैले कहीँ बेचेको होइन, कसैलाई दिएको होइन, आफै हराएको हुन् भन्नुहुन्छ। र प्रहरी प्रशासनमा पनि गइसक्नु भएको छ। के गर्दैछ कुनै अत्तो पत्तो नभइसकेपछि हामीलाई धेरै फोन सम्पर्क आयो, मिलनजी तपाईँले यो एउटा सानो भिडियो बनाइदिनुहोस् भनेर चाहिँ धेरैले भनिसके पश्चात म पनि आज यो भिडियो बनाउन बाध्य भएको छु दर्शकवृन्द। र तपाईँहरूको माझ नजिकै जो कोहीलाई पनि यो भिडियो देखाएर चाहिँ नजिकै छन् कि भनेर चाहिँ सोध्नुहोला र यो भिडियो सेयर गरिदिनु होला। आउनुहोस्, म उहाँसँगै कुरा गर्छु, खास कसरी हराएको थियो, कहिले आएको थियो र उहाँहरूबिच चाहिँ के के भएको हो त। आउनुहोस्, म उहाँसँगै बसेर कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो इन्दिरा पाण्डे।
इन्दिरा पाण्डे।
हजुर, घरपट्टि बस्ने त हो, माइतीपट्टि पाण्डे।
जुन हराएको बच्चा चाहिँ कति भयो तपाईँको साथमा बसेको र हराएको चाहिँ आज कति दिन ठ्याक्कै भयो?
यो साउन 27 गते हराएकी हुन्। हराउनु चाहिँ आउन चाहिँ माघमा ऊ भागेर आएकी हुन् उहाँबाट, मेरो जेठाजुको छोरीसँग ऊ भागेर आइरहेको थियो उहाँबाट। आएपछि एकदमै दुःख पाएर, अब म पनि सुख पाएको त होइन, अनि यस्तै ज्यानी काम गर्ने, सुत्केरी स्याहार्ने, लुगा धुने काम गर्छु। सबै मलाई लुगा धाने, तैँले काम गरेको ठाउँ देखा भन्दा पनि म सबै उ गर्छु। अनि आएपछि लु बस नि त, बाबाले देख्न सकेनन् गाउँ गाउँ बस्ने, मेरो जेठाजु छोरीले पनि त्यसै भन्यो, गाउँ गाउँ बस्छ यस्तो छ, लास्टै हेला गरे। अब 6-7 जनाको परिवार, 6-7 जना छोराछोरी भन्न थाल्यो। ल बस न त भने मैले बसेको थियो माघदेखि। अनि मेरो जेठाजुको छोरी चाहिँ फेरि माघ अन्तिममा गयो, मेरो ऊ बिमारी भएर, जेठानी बिमारी भएर ऊ चाहिँ। अनि उसलाई पनि जान्छौ भने जाऊ मुगा, मलाई किनभने मलाई पनि गाह्रो थियो, उसको साथी आएर गइसकेपछि किन राख्ने मैले, जुन आफ्नै छोरी त गयो भनेपछि। अनि होइन म त जान्न, जति दुःख पाए पनि जस्तो काम भए पनि गर्ने। अनि
उनले चाहिँ आइसकेपछि चाहिँ के भन्नुभयो ठ्याक्कै तपाईँले चाहिँ थाहा छ उहाँहरूको घरमा चाहिँ के भएको रहेछ र काठमाडौँ आउनुपर्ने कारण चाहिँ?
खास काठमाडौँ आउनुपर्ने कारण चाहिँ मुगाको मुख अनुसार चाहिँ बाउले देख्न नसक्ने, जहाँ रक्सी खाने बाउमा झगडा गर्ने, यसरी कुट्थे भन्थ्यो। अब बाबुआमाले हुन त आफ्नो बच्चालाई कुटी नै हाल्छ होइन, यसो गाली ढाली त गर्छ, बिग्रियोस् त कसैले भन्दैन, त्यो पनि लास्टै कुट्ने, भागी भागी हजुरआमाको तलमाथि लुक्थ्यौँ, कहीँ लुक्थ्यौँ भन्ने कुरा गर्यो। त्यसो भन्दै रोएपछि मलाई पनि चित्त दुख्यो, किनकि म पनि एउटा पहिले बाबुआमाको सहारा, बाबुआमा नहुँदाको पीडा मैले पनि खेपेको छु। अब बाबुआमा हुँदा हुँदै यसो गर्छन् भने त बस न त, तिमी बस्दा त केही हुँदैन, मेरो सकिने पनि होइन, मेरो चारवटा बच्चाले खाने एक गाँस खाँदा पनि तिमीलाई पुग्छ भने मैले। त्यतिखेरको समय मेरो कोठामा 7 जना थियो सर। त्यतिखेर मैले एउटा बच्चा हेरिरहेको थिएँ, पल्लो कोठाको बहिनीले मलाई महिनाको 13
तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
मैले काम गर्ने भनेको लुगा धुने अनि सुत्केरी स्याहार्ने, हजुर त्यही गर्छु।
ए त्यो गर्नुहुन्छ। हजुर। अब हराएको चाहिँ ठ्याक्कै आज कति दिन भयो?
आज साउन 27 गते हराएको।
साउन 27 गते।
हजुर हजुर।
हजुर।
साउन 27 गते मङ्गलबार हराएको भनौँ न। दिदी र म चाहिँ मलाई एकदमै गाह्रो भएको थियो कान दुखेर, अहिले पनि मलाई बोल्न एकदम गाह्रो भइरहेछ यो कान दुखेर।
साउनको 27 गते भनेपछि त अब लगभग अब भदौ सकिसकेको छ। हराए बित्तिकै चाहिँ तपाईँहरूले उजुरी गर्नु भएन?
त्यही दिन पनि मैले यहाँ अगाडि चौकी छ यस्तो गएर त्यहाँ अगाडिमा पनि मैले लगभग म अलि ढिलो आएँ बाहिरबाट, आउँदा नभएपछि बा कतै गयो कि भनेर मैले फोन सोन गरेँ। त्यहाँ एक ठाउँ काम गर्न थालेको थियो, मैले लुगा धुने काम गर्थेँ सुत्केरीकै, त्यहाँ पो गयो कि भने त्यहाँ पनि गएन छ। नगएपछि कहाँ गयो त अनि त्यहाँ चौकीमा गएँ। अनि यहाँ भित्र जानु भन्यो, भित्र गएपछि अब सबै वरिपरिकोले कान्तिपुर मलभित्रको दाइहरूले भन्नुभयो आजको दिन बाटो हिँड न त बा आइहाल्छ भनेपछि 27 गते दिन अनि 28 गते पनि यता गर्दा उता गर्दा बा आउँछ, बा साथीभाइकोमा गएको छ, तिमीलाई दङ्ग्याएर हिँड्ने होला नि भन्ने कुरा भएर अनि 29 गते गएर उजुरी दिएको छ। त्यसको फोटोकपीहरू सबै छ मसँग,
उजुरी गर्नुभएको चाहिँ फोटोकपी छ।
छ पुलिस उसमा सबै छ,
जुन हराएको बहिनीको चाहिँ फोटो छ कि छैन तपाईँसँग?
छ मेरो मोबाइलमा छ फोटो।
एकचोटि देखाइदिनुहोस् हाम्रो दर्शकहरूलाई, जुम पनि गरिदिनुहोस्। स्थायी सोलुखुम्बु घर भएकी मुगा नेपाली 15 वर्षको यही साउन चाहिँ 27 गते हराएकी छिन्। दर्शकवृन्द, तपाईँहरूले पनि कहीँ कतै तपाईँहरूको नजिकै उहाँलाई चाहिँ यी बहिनीलाई चाहिँ देख्नु भएको छ भने कृपया तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ नजिकैको प्रहरीमा चाहिँ खबर गरिदिनु होला, किनभने उहाँ चाहिँ अहिले घरबाट र आफन्तसँग चाहिँ टाढा हुनुहुन्छ र घरबाट धेरै सुर्ता टेन्सन लिइराख्नु भएको छ। र यो जुन उहाँ हाम्रो तपाईँहरूले फ्रेममा देखिराख्नु भएको दिदीको साथमा हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँमाथि चाहिँ धेरै आरोपहरू पनि आइरहेको छ। खास हुन त के भएको वास्तविकता त्यो एक दिन आउने नै छ, तर अहिले उहाँमाथि चाहिँ एउटा आरोप पनि छ, तिमीसँग बसेको र तिमीले चाहिँ अब यो के गर्यौ कसो गर्यौ भनेर चाहिँ उहाँमाथि पनि यो आरोप आइरहेको छ। हराइसकेपछि तपाईँले उजुरीहरू दिइसकेपछि चाहिँ के प्रतिक्रिया आयो चाहिँ अब चौकीबाट चाहिँ?
केही पनि आएन। मैले त्यहाँ गएर दिएँ। अब लकडाउन यस्तो छ, म बच्चा छोडेर बाहिर निस्क्यौँ त दुइटै बच्चा गुडुडु हिँडिदिन्छ होइन। मैले आफ्नो ज्यानभन्दा नि बच्चाको पनि हेर्नु पर्यो।
हजुर,
अनि म अब हामीले कुनै उ गरेपछि हामीले छापिसक्यौँ, हामी केही गर्छौँ भन्नुभयो उहाँहरूले। म आएँ, मैले जाने बुझेको केही छैन। म आफ्नो दुःख गरेर खाइराखेको मान्छे एक्कासी मैले यस्तोमा परेँ कि मलाई उसले म जान्छु आन्टी भनिदिएको भए म अर्काको बच्चा म रोक्दिनँ थिएँ। मलाई एकदम गाह्रो भएको थियो। मलाई लकडाउनमा मलाई उतापट्टि दिदीहरूले चामल दिएर अहिले ग्यास सिद्धिएको छ, मलाई यति बिजोग छ यो अवस्थामा। र पनि मलाई अनि उसको बाउमाले चाहिँ इन्टरभ्यू दिएको छ कि 3 दिनमा ज्यान दाखिला गर्छु भन्यो, खालि झुटो आरोप लागेको छ कि हिजोबाट म आफै मर्नु जस्तो बनाइसकेँ कि मेरो बच्चाहरूलाई खुवाउने अहिले घरमा नै यति नाजुक छ, काम पाएको छुइनँ। त्यो माथि उसको आमाले चाहिँ मैले पैसा पठाएको भनेर पनि झुटो मैले इन्टरभ्यू हिँडेँ, कसैले बेच्यो होला भन्छ, हरेक भन्छ। मेरो बच्चा र ऊ मैले एउटा गरेर राखेको हो। गाली हुन्थ्यो होला एउटा घरमा बसेपछि, गाली चाहिँ मैले गर्थेँ किनभने घरमा सुग्घर सफाइ गर, कामबाट आउँदा म थाकेको हुन्थेँ, गाली त भइ नै हाल्छ। एउटा घरको अँगानोको आगो त नठोसी बल्दैन भने त्यति मात्रै हो। तिमीलाई इच्छा पर्दैन भने घर जाऊ, मलाई दङ्ग्याएर नबस पनि भन्थेँ मैले। लास्टै दङ्ग्याउने, जहाँ खायो त्यहीँ थुक्ने गर्थ्यो। त्यो पनि मैले उसको बाउमाले अब यहाँ मेरो
जुन त्यो जाने बेला चाहिँ ठ्याक्कै तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँहरू बिच केही त्यस्तो ठाकठुक झैझगडाहरू भएको थियो कि वरिपरि केही भएको थियो कि त्यो दिन ठ्याक्कै
नै थिएन, नै थिएन, केही थिएन। अब गाली चाहिँ मैले किनभने उसलाई गाली गर्ने नि, सुग्घर सफाइ गर, अरूको कोठामा नजाऊ, अरूसँग फोनमा कुरा नगर, जे छ घरमा खाऊ जस्तो छ। भोलि मलाई किनभने यसरी राखेको छ उसले, अर्का अर्का कोठामा गयो भने काम गरेर पनि पाल्न नसक्ने इन्दिराले मान्छे थुपारेको छ यसै पनि भन्छ मान्छेले भने त्यति मात्रै उसलाई मैले भनेको। बिहान अनि अन्डा करी पकाऊ, भात पकाऊ है भनेर हिँडेको, मुगा भात सात पकाऊ, काममा जानुपर्छ। लकडाउनमा बल्ल बल्ल एक ठाउँ काम पाएको छ, त्यही 2000-2500 भए पनि नुन तेल खानुहुन्छ भन्दाखेरि आउँदाखेरि मान्छे पनि छैन, बच्चा मात्रै छ। अनि अहिले चाहिँ उसको बाबुआमाले एकदम झुटो आरोप लगाएको छ कि मलाई।
कति बजीतिर चाहिँ ठ्याक्कै हराएको होला? तपाईँ चाहिँ कति बजी निस्किनु भएको थियो र कति बजी आउनुभयो
म बिहान 7 बजीतिर निस्किया हो, ऊ चाहिँ म यहाँ 7 बजी भनेपछि म 11 बजी यहाँ आउँदा ऊ थिएन कि।
लाग्छ? अब तपाईँले चाहिँ अब के अपहरण भयो कि काहीँ कतै कि काहीँ कतै लगियो कि आफै काहीँ कतै हराएको हो कि, हराएको हो भने तपाईँसँग केही सम्पर्कमा आउनुहुन्थ्यो, के लाग्छ?
मलाई चाहिँ यस्तो अपहरण भन्नाले अब उसँग मोबाइल पनि छैन पहिलो कुरा होइन। यहीँ गेटमा बसिराखेको थियो अरे, उभिरहेको थियो अरे, अनि यो माथिल्लो कोठामा गएर तल झरेर उभिरहेको थियो अरे। म आउनुभन्दा अलिकति अगाडि मात्रै निस्किया रहेछ त्यो फुच्ची।
होइन। अनि बच्चाहरूले भन्दा मम्मी भित्र पसेपछि मुगा दिदी यहाँबाट उता जानुभयो भन्छ बच्चाहरूले। यो माथिल्लो रुमको दिदीहरू सरेर अहिले चाबलतिर जानुभएको छ, उसको रुममा रहेछ। म भित्र पसेपछि चाहिँ बा मलाई मैले गाली गर्छु भनेर चाहिँ एकदम बाहिर निस्किने, अरूसँग गफ गर्ने, हिँड्ने गर्दो रहेछ। म नहुँदा पनि उसको भरमा छोड्ने मैले।
नभए भनेपछि वरिपरि कहीँ कतै चाहिँ केही युवाहरू भनौँ या केटा साथीहरू पनि थिए।
हजुर, युवाहरू त खासै छोरा मान्छेसँग नबोल्ने हो, त अपराध लाग्छ। भोलि भेट्दा पनि आफूले यसरी बोल्यो भन्यो भने मलाई पाप लाग्ने कुरा हो त। छोरा मान्छेसँग मैले बोलेको देखिनँ। अनि काहीँ उसको साथीहरूको फोन नम्बर उसको अनुसार चाहिँ कतै गएर लुकेको छ भने पनि निस्किदेऊ भन्यो मैले।
तपाईँले चाहिँ प्रहरी प्रशासनबाट चाहिँ के प्रतिक्रिया आयो?
प्रहरीबाट त्यही दिन मात्रै ऊ भयो कि त्यही दिन मात्रै हालेर आएँ,
त्यो पछि फलोअपमा जानुभएको छैन तपाईँ?
गएको छुइनँ म, त्यहाँबाट गएको छुइनँ।
बिचमा जानु त पर्थ्यो तपाईँ पनि अलिकति।
बिचमा यस्तो भयो, गाउँबाट एकदम मलाई चौकीबाट फोन आइरह्यो। फोन आइरहेपछि चौकीको कुरा भइरहेको थियो। यहाँको नम्बर, यहाँ चौकीको नम्बर पनि दिएको छु मैले गाउँमा। अनि उहाँहरूले अब हाम्रो कुरा भइरहेछ, तपाईँले पनि फलो गर्नु भनेपछि चाहिँ मैले अन्त अन्त चाहिँ मैले सबैतिर फोन गरेर सोधिरहेको छु। अनि प्रहरी गर्ने काम पनि त गरिरहनु भएको छ होला भन्ने सोचाइमा उ भइरहेको छु। अनि मैले आज चाहिँ म जानु पर्यो, मलाई हिजो एकदम त्यो अरूले पढाएर सुनाउँदा पनि मलाई नमिठो लाग्यो, कहाँ लगेर बेच्यो होला। अनि बाबुआमाले झुटो आरोप लगाइरहे। आमाले चाहिँ मैले पैसा पठाइरहन्थेँ, बिहानसम्म मेरो छोरी मसँग बोलेको भन्ने कुरा भएन। मोबाइल त मैले लिएर गएको छु, उसको मोबाइल त उनजुकमै फुटाएर त्यसले फ्यालिसकेको छ। अनि कसको मोबाइलबाट बोल्यो, किन यस्तो झुटो आरोप लायो, मलाई पैसा पनि उनीहरूले पठाएको छैन। उसको बाउसँग 3 दिन अगाडि उसको छोरी बोल्यो हो, हिँड्नुभन्दा 2 दिन 3 दिन अगाडि यही मोबाइलमा। म त किनभने मोबाइल छोडिराख्ने, टिभी बिग्रिएको थियो, बच्चाहरूलाई झ्याउ हुन्छ भनेर छोडिराखेर हिँड्थेँ कि। अनि त्यस्तो त्यस्तोहरू पनि इन्टरभ्यूमा हेर्दाखेरि यस्तो गर्यो, 3 दिनमा म तेरो छोरी दाखिला गर्छु भन्यो। मैले त्यस्तो केही भनेको छुइनँ, म आफै तनावमा छु। मसँग हिँडेको कुखुराको चल्लो होइन, मान्छे हराएको छ, फुत्त निस्केर हिँडौँ, बच्चा पछि पछि लाग्दिन्छ, दुईवटा दुईवटा बच्चा लिएर कहाँ जाउँ म। बिहान बेलुका बच्चालाई कसरी छाक टारौँ भइरहेको बेलामा चाहिँ उसले चाहिँ उल्टो उल्टो आरोप लगाइदियो कि मलाई। यस्तो कुराहरू हो, गाह्रो हुन्छ, मैले भोगेको छु। मैले यति गलत गरेर सबै म फाँसी दिए पनि म नेपालमा पहिलो रेकर्डै चल्छ, यति मैले गलत गरेर हिँडेको रहेछ भने फाँसी पनि दियोस् कि, तर सत्यता त चल्छ नि त। मैले त गलत गरेको छुइनँ कि अहिलेसम्म मैले पाप गरेको छुइनँ, किनभने भोलि मैले गलत गरेको रहेछ भने मलाई फाँसी दियोस् कि, सजाय त जसले पनि पाउँछ पाप गर्नेले, तर मलाई चाहिँ फाँसी नै दियोस्। तर उसलाई चाहिँ अब सबै मिलेर खोजौँ। उसको बाबाले मलाई टर्चर दिनुभन्दा अगाडि उसको फ्यामिलीहरू को को छ काठमाडौँतिर बस्ने, उसको नम्बर पनि दियोस् मलाई। उनीहरूको त चिनेको मान्छेहरू, गाउँको धेरै छोरीहरू भाग्दै आउँदै काठमाडौँतिर बसेको छ, उसको परिवारहरूको त
भनेपछि जसरी तपाईँ चाहिँ भन्नुहुन्छ तपाईँसँग बसेको पक्का हो, तर यो जसरी हरायो के भयो त्योसँग चाहिँ सम्बन्धित तपाईँलाई चाहिँ केही थाहा छैन।
हो केही थाहा छैन, थाहा छैन। उसको बाबुआमाले मलाई जिम्मा लगाएको पनि होइन। पहिलो कुरा मलाई एउटा अभिभावक सम्झेर मेरो छोरी आयो है, नभए त म 5 वर्ष भयो गाउँ छोडेको, उसको छोरी त मागमा आएको, म कस्तो तरिकाले बसिरहेको छु, कसरी बसिरहेको छु, यो कस्तो आइमै हो। उसको बाउ त लगातार खोज्न आइपुग्नु पर्ने हो नि त। मलाई अहिले आरोप लाउनुभन्दा अगाडि आफ्नो बच्चा बिहाली छुने त बाबुआमाको दायित्व हो नि त।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब तपाईँको पासमा हुनुहुन्थ्यो र तपाईँसँगै हुँदाहुँदै हराउनु भएको छ, दर्शकहरूलाई चाहिँ कसरी भन्नुहुन्छ त? अब बहिनी चाहिँ अब हामीहरू सम्पर्कमा ल्याउनुहोस् कसरी भन्नुहुन्छ, एकचोटि बताइदिनुहोस् र तपाईँको सम्पर्क नम्बर सहित भन्नुहोस्।
दर्शकबिनहरूलाई नमस्ते। सबैभन्दा पनि उसलाई जसले जहाँ भेटे पनि सम्पर्कमा ल्याइदिनु होला। मोबाइल नम्बर कण्ठ छैन, हेर्नै पर्छ मोबाइलमा, मलाई मुखमा आउँदैन, ल्याइदिनु होला। मुगा पनि कहाँ छौ, यस्तो अरूलाई तनाव दिनु भनेको नि अपराध हो। यत्रो महिना आमाको काखमा जस्तै पालेँ मैले, किनभने उसलाई त यो ठुलो पाप लाग्छ मेरो, मैले त एकदम दुःखले पालेको हो। आइदेऊ सम्पर्कमा, यही भन्न चाहन्छु म।
दर्शकवृन्द, यो एउटा दुःखद नै भिडियो भनौँ, हामीले चाहिँ यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। साउनको 27 गते हराएकी मुगा नेपालीको यो तपाईँहरूमाझ तपाईँहरूको छर छिमेक कतै नजिकमा भेट्नु भएको छ भने कृपया तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र नजिकैको प्रहरी कार्यालयमा गएर चाहिँ जो हराएकी यो मुगा नेपालीलाई चाहिँ तपाईँहरूले जिम्मा लगाएर चाहिँ परिवारसम्म तपाईँहरूले चाहिँ भेट्टाउन चाहिँ त्यो सहयोग गरिदिनु होला। म।